आज नै जाउँ जाउँ भोलि नै जाउँ जाउँ सायदै जुर्दैन नि लै लै।
Oh my
होइन बेसारा भनेर पनि गीत गाइन्छ हामी।
कुन अरे दिवालो गीत गाउनु त, गीत गाउनु न, गीत।
तँलाई ठिक्क गाइदिने।
छेन्तापुरतिर के के छ अरे भनिदिनुहोस् न।
म त गएको त छुइनँ पहिल्यै।
त्यो लालीगुराँस छ, कालो रातो,
पर्यटन केन्द्र भन्दै थियो, त्यसको यतापट्टि छ,
कालो नि पाइन्छ
कालो पाइन्छ, हरेकको पाइन्छ
त्यहाँ छ त
छेन्तापुरमा
यहाँ।
इन्गानाङ कमाल हो र।
चाहिँ रातो ए कालो गुराँस नि पाउँछ भनेर सुनेपछि म अचम्म भएँ।
अनि दिवा चाहिँ हामी
कसरी ल्याउनु भयो तपाईँलाई?
कोने म त जानिनँ। कमाल लाउँदैछु त्यसको अर्थ इटा
हातैमा मेरो तिर्सलाई बोक्छु निधारमा नहोस् है भन्ने म त गाएको।
मङ्सिर आउनु लाग्यो, बिहे नखाएको नि धेरै भयो भन्दै थियो अब।
अब जहाँ पनि अब पास्टर मात्रै होइन, जहाँ पनि अब सादो पानीहरूले।
जाई पनि
जहीँ पनि
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 एकदमै सन्चै छु। अनि फिलहाल आजकलको काम चाहिँ हजुरहरूलाई पनि थाहा के भइरहेको छ भनेर, अलैँची अलैँची काट, अलैँची सुका, अलैँची छोडा, अलैँची अलैँची अलैँची, त्यस्तै हुँदै खाजा पकाउँदै यताउता गफ गर्दै रमाइलो गर्दै नै दिनहरू नि गइरहेको छ है गाइज। अनि त्यस्तै त्यस्तै नै भइरहेको छ। अनि हेर्न सक्नुहुन्छ मेरो यहाँ टिलिक्क घाम लागिरहेको छ। अनि त्यस्तै त्यस्तै हो गाइज। अब आजको दिनमा म के कसो गर्छु तपाईँहरूलाई म देखाइ नै हाल्छु है। अनि यो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला।
बाबु थियो।
गाइज कोमा नि आइपुग्नु भयो। हेलो कोमा,
हजुर है
आज त मैले भिडियो ढिलो स्टार्ट गरेको,
ए हजुर हानी रहेछ।
कमेडी गर्नु हुँदै थियो।
हजुर
हजुर हो,
आया ए कालो सुनले हैरान
हैरान गर्यो हैरान कालो सुनले नि।
हैरान कालो सुनले हैरान।
अनि यहाँ हुनुहुन्छ हाम्रो दिवा, यता नि दिवा कालो सुनले
हिजोको जस्तो गीत लगा त
यस्तो यस्तो भइरहेको छ। नाच्नु हुने एकछिन ल दिमा।
तर भरे अहिले त होइन।
यहाँ अल्बलिन्छ छोरा लैजा।
हजुर दिवाले त मलाई जहिले खेद्नुहुन्छ हौ।
के गर्नु, छिटो काम नपाए गन्दा गर्नु काम
जा भाग जा, यहाँ आइज भन्दै पो त।
आएको चाहिँ तरसँग
ल त्यही त हौ, कम त खेदाउनुहुन्न हौ। गर्ने बानी भएको छ मेरो।
पर्दैन यहाँनिर।
तिमी चाहिँ के भएको
हजुर
तिमी चाहिँ के भएको? म त रुँदै पो रहेछ भन्छु नि।
बानी भएको गएको त्यस्तो।
तिमीलाई खमाना कोङ टुटो कि 4 बजी हेर्न होइन हक जुत्ता नेक्स्ट बटन
बा
आमामा आज त लु जुत्तामा ह्यान्डसम दिवा, ह्यान्डसम दिवा जुत्ता।
आ गए। कसैमाथि होइन बेसारा भनेर पनि गीत गाइन्छ हामीले।
कुन अरे दिवालो गीत गाउनु त, गीत गाउनु न, गीत गाउनु न।
तँलाई ठिक्क गाइदिने भरे भरे।
अँ अहिले नै छिटो।
कसैमाथि होइन बेसारा, म त विदेशै जान्छु मै मरेछु।
आमा खतरा गीत गाउनु हुँदैछ त नि, यता
कसै जान्छु
मरि जानु ए छैन।
सिङ्गर यता डान्सर।
अनि भएन त्यो।
हाम्रो दिवालाई त मारुने नाच्ने पो आउनुहुन्छ त पहिले
खेला त्यस्तैन
दिवा त त्यस्तो मात्रै हो।
हो। लु दिवा मारुने गीत गाउनु न।
त्यो होइन, भरेर गीत गाउँ ल, अहिले
लु लु लु
भराए भराए ल।
काम डिस्टर्ब ल।
आमा डिस्टर्ब पो अरे हो, डिस्टर्ब भन्दै दिनुभयो दिवाले खतरा।
गाइदेऊ।
लु गाइदेऊ
राधेशो गाउँमा गोपिनी खेलिनी मधुसहै बिन्द्रै वनमा भन्ने के हो?
खै
गोपिनी 1600 गोपिनी कहिले हो कि होइन?
पनि गर नै।
होला।
1600 गोपिनी मधुसय बिन्द्रै वन, यसले टिप्र गरेर कहाँ पुऱ्याएको छ कि तँलाई?
थाहा पाइसक्यो।
गीत गाउनु नि भयो, लास्टमा गाली नि हेरौँ गाइस।
भरे गाउन ल अहिले होस्,
हाम्रो कोपाले त मलाई कम्ता कराउनु हुन्न, भएको त जा फेरि आयो फोन ल्याएर भन्दै कम्ता कराउनुहुन्छ।
भरे भरे गाउन।
ल भरे ल। गाइस ल हेरौँ है, कालो सुन कालो सुन कालो सुन। कोमाले मलाई मावा भन्नुभयो। मावा भनेको के हो कोमा?
तपाईँले भनेको होइन है?
हो मलाई भन्नुभयो।
त्यति आइयाङलाम मा
आए राई भाषादेखि मावा, अर्कोदेखि के हो?
कुन
एन्जला
एन्जला अरे। हाम्रो भाइ आज निकै बोल्दैछ है, निकै बोलिरहेको छ आज। आमा काम गर्नु त होइन, गफमा भुलाइरहेको छ उसले कोमा कोपाहरूलाई।
एन्जला।
अघि उसको गफ सुन्नु आउनु नि,
खतरा गफ गर्दै थियो हाम्रो भाइ आज।
आज त हाम्रो गफ जाँदैछ।
अघि सुने उसको गफ,
सुने
उसको बारी यति छ अरे।
एक घरे पनि पुगेन एउटा छोरालाई
त्यो एउटा यत्रो कटेज पनि पुग्दैन नि, उ त्यो दिमाको कोमाको जस्तो कटेज नि पुग्दैन।
अनि सबै माइला साइला अन्तरे जन्तरेसम्म आयो भन्छ अरे गाँठी। अनि
तर त्यो बाबुहरूले पनि के को उसले त्यति साह्रो बिहे गरेको नि
सुन्नुमै
अब मुखो ना खै यिनका आनका बुढो ता होला सेना न
दिमरियाङ हो यी
के के नै भन्छ हौ।
ला अब दिने चाहिँ हो
अब चाहिँ मेरो खाजा पकाउने पालो टाइम भइसक्यो गाइस।
धेरै नमाङ सातवटा जति होला दिम
अब खाजा पकाउनुतर्फ लाग्नुपर्छ। मम खाजा के?
मान्नु होला।
ल अब देखिमा यिनका खुब एमल हौ।
खिचडी बनाएको, चाम्रे
अहिले
खिचडी होइन कि त्यो तल आन्टीले बनाउनुहुन्छ हौ।
अहिले खटाइदिने
चाम्रे भात कसरी बनाउँछ?
अहिले पोखरा कि खाडा यहाँ
पोखरा खटाइदिने पोखरा जस्तो
हमको पत्ता नहीं।
कस्तो मिठो हुन्छ हौ
को आन्टीले
अबुढी अहिले
तारामाया आन्टी।
अनि भन्नु ए सिक्नु पनि त्यसरी कसरी बनाउँछ भनेर कुकरमा र
चाहिँ आङ्नी अनि अलिकति उयो रे बिमारी हे दिनी
खै केमा र कस्तो मिठो बनाउनुहुन्छ,
माथि रचनाले पनि मिठो बनाउँछ हौ।
न कामा मुनि आछा नि खाछु नाङ्गोले विदेश पठाइदिन्छु नि कि
हामीलाई नआउने रहेछ हौ।
त्यो
धुमा बुढालाई बुझ्छु रहेछ पोखरा खाछु कि अभर्नु कि
तेलहरू लाउँछ
तेलहरू के के हालेहरू हालेर
होइन धुमा हो
अनि त्यो
बनाउनु।
अबुढालाई।
सब दाल पकाइ जस्तो नि।
अनि अबुढी बिरामी आङ्लो
त्यसरी खै कस्तो पकाउनुहुन्छ गाइज। अनि आज चाहिँ हेरौँ न, दिन त डुम्म भइरहेको छ
थियो।
गाइज। यहाँ छेन्तापुरको कुरा हुँदैछ कि म सुनेर आएको।
कोही कम्ती कालो त छैन।
के छ अरे दिवा छेन्तापुरमा?
ढुङ्गे पानी तवाङ्गा
त्यतादेखि अलिक तल त्यो कहाँ पो उयो छ त, त्यो
चढौँ एक दिन
दिवा
घरदेखि अलिक यति
पोखरी नै छ।
दिवा छेन्तापुरतिर के के छ अरे
आएपछि त्यो उयो तल छ त
म त गएको त छुइनँ पहिल्यै
भनिदिनुहोस् न।
यो लालीगुराँस छ, कालो रातो
पर्यटन केन्द्र भन्दै थियो, त्यसको यतापट्टि छ,
कालो नि पाइन्छ
कालो पाइन्छ, हरेकको पाइन्छ त्यहाँ।
त्यहाँ छ त गराङ कमाल हो र
छेन्तापुरमा?
सात खालको फुल पाइन्छ,
सात खालके फुल।
भालुको पहिला पो हेर्नु कि।
भैरुङपाती छ, सुनपाती छ, हरेकको त्यहाँ माथि छ। थाहा छ?
गाइज हाम्रो छेन्तापुरमा हेर्ने के के छ भन्ने कुरा हुँदैछ यहाँ।
म त जाँदिनँ, म त छेन्तापुर भने त र सन्तपुर
भाइ जाउँ जाने?
लाने
पनि गएको।
हिँड्नु सक्छस् के पुग्छस् के बाटी दिवस गाडीमा म
लु म त जाँदिनँ।
कालो कालो एउटा हाल छ है, हाल हो कि पोखरी हो क्या
छ त्यो।
कोमा नि पुग्नु भएको?
तिम्रो त खाना मेन तखामा हो,
पुगेको।
कालो कालो पोखरी छ।
कालो छ त्यहाँ, उसरी के के फुलहरू पनि
ठुली टार तखामा हो, मको फाल्छ भने यहाँबाट
देमा देमा
चढाएको हुन्छ उठ्यौ।
मको मेन
हजुर
म कता मुटुमेमी आउन
सब ए छेन्ताबुपट्टि गइरहेछ यहाँ
के याङ
किम मोसौडाको उयो नि चाहिँ हो
खाना हो, ठुली टाढो हो।
ओयानी ओयानी
ओ या नि अलिक युत्नी
अँ अँ अँ
ठुली टारको माथि
अनि हात्तीको पाइला नि छ अरे
म
त्यहाँ चाहिँ हो।
नि।
हात्तीको पहिला चाहिँ देखिनँ, डरले कुदेको।
होइन होला हात्तीको पहिला
भालुको पहिला चाहिँ देखेँ, अब हिउँ घारीमा कुदेको
कहिले
हिउँ झर्थ्यो नि
नि धेरै वर्ष भयो नि, डरले कुदेको नि।
जानुभएको
म चाहिँ फेरि साह्रै डर थियो नि।
हो?
अँ
दिवा कतिचोटि पुग्नुभयो?
म त कति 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 मिर्जाखेडी मुदालको
गोली खेल्नु त्यही माथि गइन्थ्यो नि दिवा।
हाम्रो दिवा चाहिँ जानु भएको छैन होला।
कति गइयो गइयो
म त गएँ
म त
मैले त कति
डरले डर।
हाम्रो कोमा त उहाँ पर आहाले टाढ त पुग्नु सक्नु।
होइन उ त्यो भालुको
स्कुल डाँडासम्म त पहिला पुगेको नि दिमा, खुकुरी लिनु पुगेको नि स्कुल डाँडासम्म।
हाम्रो भाइलाई सब कुरा याद रहेछ त नि।
डाँडासम्म त पुगेको खुकुरीले
साथी मध्येदेखि लोहरा होला यो अलग असाङ।
मेरो खुट्टा दुख्दै थिएको रहेन छेला खोल्टङ
तिमी पनि जाति पो भयो हो नि तिमा।
खोल्टङ खोल्टङ पुगेर पनि कस्तो ए ओको धानी ढाङयाङ हिँड्दा हिउनी त बोजू तपाईँको त दुःख पाउनुभयो नि नि कस्तो हौ यो नानीहरू त। म त अनुहारमा पनि हेरिनँ, तानीले मेरो खुकुरी र बानाङ खाएर ए ल ल ल लिसङ ल ल ल लिसङ।
त्यो खुकुरीको कथा चाहिँ के खास किन लगेको खुकुरी चाहिँ?
अब मखिया रहेछ छैन उपर गिरानमा कि
गोल हुँदा बाजेर
ए गोल हुँदै बाजेको रहेछ, अनि कोमादेखि चाहिँ खुकुरी मागेर लिएको, कोमालाई चाहिँ थाहा थिएन।
यो नभएको र त तब म चाहिँ मेन होला नि।
ए भनेपछि
को टाढोको मान्छेले के जाति माग्थ्यो।
छेन्ताबुको यतापट्टि ऊ गीताङको शिरमा हामी नाति बाजे पसौँ ल, सक्छस्?
को म? आमामामा
कस्तो रहेछ त्यहाँ, छ कि छैन पानी हेर भित्र, यस्तो भित्र चेपभित्र पानी छ कि छैन हेर, सक्छ
म चाहिँ सक्छु।
अब
पस्नु?
साह्रो भाकाल नगर्नुको है, त्यहाँ जान्छु नभन्नुको पिर्छ पो।
त्यहाँ माथि त
खेलासित होइन त,
ऊ पर
ऊ नि छ, देवस्थाला नि छ, देवस्थाला नि छ।
खेलासित व्यवस्था छ भन्नु तपाईँले हुनुहुन्छ ल है। व्यवस्थालाई त के र त्यहाँ हेर्नुपर्छ।
व्यवस्था होला
ए नानी के छ विचार?
ऊ पर
त्यो आधी बिचमै जाँदा जाँदा चाहिँ अब्बु बुबु भन्नु चाहिँ
जाने हो?
लाने हो,
पाइँदैन, झर्नु
जाने हो?
लाने हो,
जाउँ भने जाउँ।
निक्लिन झर्नु साह्रो छ।
अहिले हाम्रो मम्मीहरूले लु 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 हिँडिहाल भन्दै खेद्नु मात्रै हुन्छ।
पुग्नु सक्दैन होला भन्दै।
मलाई जाने मुको अम्ली चेपा
हौ नि
यहाँ कोमा कोपाहरू उहाँहरू त अब कहिलेदेखिको पहिलेदेखिको हो नि त होइन उहाँहरू त।
त्यही खता दिएको खोपमा त हो, कलाकारलाई मात्रै थाहा हुन्छ, त्यो हामीलाई थाहा हुँदैन।
अनि उहाँहरूको कुरा सुन्नु कति मजा आउँछ। अनि के भन्नु न, उहाँ पनि हाम्रो आहाले ग्राउन्ड छ कि, त्यो ग्राउन्डमा देखाउँछु नि होइन, त्यहाँ चाहिँ छुयो भने पानी पर्छ नि भन्दैछ।
म त अठोमा छु है, यतातिर विचार गर्छु।
आजदेखि छुनु थालेको पानी पर्ला पर्ला जस्तो नि भइरह। त्यस्तै त्यस्तै हो गाइस। अनि हाम्रो छेन्तापुर चाहिँ रातो ए कालो गुराँस नि पाउँछ भनेर सुनेपछि म अचम्म भएँ।
आम दिवा चाहिँ हामी माया कान्छी कान्छी आम दिवा चाहिँ हामी डाक्याङ
कालो गुराँस, ओ my God,
ए कुपमा फासु ए कति।
कालो गुराँस। अनि पहिले दिवाहरू त फुटबल खेल्नु पुग्नु भएको अरे के त्यता माथितिर चाहिँ
खायो खायो
दामी ठाउँ होला है।
अन्त
आम्मामामा, त्यो म अब जुठोमुखमा पनि सन्दकपुर गएको थिएँ नि होइन, त्योभन्दा दामी छ अरे क्या ठाउँहरू चाहिँ।
हुँदैन भने अब अनि जाने मन गऱ्यो भने चाहिँ धर ऊ माटो कोट्टाको कोट्टाको गरेर सिन्काले अलिक भनेको त
ए जानु मन लाग्यो भने चाहिँ,
जानु मन लागेन भने चाहिँ
ऊ पर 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 ऊ बाहिर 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 त्यो जान्थ्यो होला कि।
मन लागेन भने त कस्तो यस्तो फुच्चे हेर्छ यसरी र। ए
अहिले कुरा चाहिँ त्यसरी बुझिन्छ, अहिलेको त
हो,
भनौँ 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 न
मान्दैन नि त नि।
अनि दिवाले
त्यसको
कोमालाई कसरी फकाएर ल्याउनु भयो?
तपाईँको कोमाले फकालेको गाँठे रुमाले बुनेको रुमालमा कस्तो थियो भने नि, बुटाले रुमालमा 50 रुपियाँ दिएर फकाएर ल्याए त्यहाँनिर।
ए 50 रुपियाँ दिएर फकाएर ल्याउनु भएको?
त्यति मात्रै पहिला बाँड्ने दिने चलन थियो, धुवा त थियो।
ए बालेर दिँदैन त के भयो भन्थ्यो अरे?
ए
बाइन फेरि दिएमाको ठुलो टेन्सन, बाइन नदिएर दे भने
एक कति हो गाँठे, कति ठुलो पैसा भनेर गाँठे
अनि पहिलेकोमा त 50 रुपियाँ त धेरै होला नि त।
फपक्क पहिलाको त
हजुर
कस्तो खालको
गाइज, आज त यहाँ त एकदम रमाइलो भइरहेको छ एकदम।
त्यो ढाड कुर्ताको कि नानी अनि हिँड्ने पर्ने पो रहेछ यस्ता बाजेको।
पहिला पहिला त फकाउनु चलन थियो नि त नि, अरू तिहार मसुन के ल्याउनु पर्ने, हामी लेन सुनमा दिएको आफै आफै म खालको
मलाई त फकाउनु पर्छ त्यत्तिकै त कहाँ गयो।
हन्कान लादु छिला के माग्नु जान्थ्यो, त्यो पनि होइन।
हावामा त एउटा पासपोर्टमै अडेको रहेछ अन्तिममा, के हो त्यो?
भोलिको दिनमा बाटो कता कता
के भनेको तिमीले?
एउटै पासपोर्टमा माया अडेको रहेछ, के हो त्यो?
को नि कसको तिम्रो?
कसको सुन्दैछु
कोपाले चाहिँ रुमालमा 50 रुपियाँ बेरेर हाम्रो कोमालाई ल्याउनु भएको अरे होइन।
फेरि सानो
अनि हाम्रो कोमाले चाहिँ कोपालाई कसरी, कोपाले कसरी ल्याउनु भयो तपाईँलाई?
उसो थिएन मामो है गाँठे
कोने म त जानिनँ
को नि पो दिनुभयो त अनि?
भुइँ कोट्याएर नि
कोनी है।
कसरी फकाउनु भयो भने कोपाले?
अब्दु
कसरी आयो
दिवालाई सोध्न न।
ऊ आन्का माउली भाइलाई यो चुटे यो दि म अटो रक्त थियो, मको बिग्रेको थियो, मको ना दुटीलाई दि फकानु आयो।
कसरी बिहे भयो अजानी बुढी भयो
दोषी थाङामी गरेको खाटमा नसुवाङ्गा फेरि घरीको घरी गाँठे बनाकन राजपना झुन्टा पछि गाँठे
दुतीलाई बाङा
म अहिले लिम्बू अझै गाउँ न।
गाइज यहाँ हाम्रो कोपा र कोमाको चाहिँ दोहोरी जाँदैछ है।
भन्नु त भयो, यसको अर्थ थाहा छ, आतैमा छँदैछ। यहाँ छोराछोरी झोकामा लाउँदैछु, त्यसको अर्थ यता हो।
हातैमा मेरो त्रिशूलै बोक्छु निधारमा नहोस् है भन्ने म त गाउँ।
लु लु
लु दिमा, लु दिमा।
के अरे
फेरि फेरि अब दिमाको
निधारमा लाउँछु है भन्यो, त्रिशुल लाउँछु भन्यो, अब के भन्नु?
मैले बुझिनँ के। ए अब त्रिशुलै लगाऊ अलैँचीको रङ नै निधारमा लगाऊ है। अब भयो कि भएन?
भयो भयो। लु फर्स्ट क्लास, फर्स्ट क्लास।
भएन, त्यो भएन भने त्यो मान्छे गाउँ खाने मेरोमा त्यस्तो हुँदैन।
लु अब दिवाको हार खानु भएन है।
भएन, त्यो सुरै मिलेन,
सुरै मिलेन भन्दा
के कसरी मिलेन? मिलौ तिमीले भनेर हुन्छ।
टुक्कै मिलेन, टुक्कै मिलेन।
अलिकति मिलेको छैन कि?
ए लु मिलाइदिउँ मिलाइदिउँ।
लु मिलाइदिउँ त।
लु कोमा,
लु त दिवाली मिलाउँछ नि, म भन्छु नि। यो के हो त्यो एकातिर चाहिँ एकातिर, यो अलैँची त हो नि।
आफै मान्छे अल्मल्यो नि त, राम्ररी गीत गायो भने त कहाँ यस्तो हुन्छ र?
त्यो त कसरी अल्मिलिन्छ, आफै पो जान्नुपर्छ।
राम्रो।
लु अब दिवा, लु दिवा।
दिमा हार्यो, दिमा हार्यो।
हारेको छैन, अझै
अह छैन। ए हार्नु भयो।
म हारेँ, तर
यहाँ हराउँदैछ।
ए
अब के गर्नु नजान त पाइयो नि त हो।
हिता दिवाले पनि आउँदो रहेछ नि।
आउँछ कता बोलाएको ल
यहाँ हिताको पापा, म त हारेँ त।
फेरि बोलाउनु न कोमा, कसरी बोलाउनु भयो? फेरि बोलाउनु।
हिताको पापा आउनुहोस् न,
म त हारेँ त।
म त हारेँ त हिताको पापा। मदन पापाले हरायो हिताको पापा।
आयो गाइस, एकदम रमाइलो भइरहेछ यहाँ।
ए अलैँचीले हिताको पापा आउनुहोस्
आयो
म
न, मदन पापाले हरायो।
अलैँची छोरानु छिटो सकौँ भनेर पो त तिमीले अलिकति पठाइदिएको त।
अनि त मदन पापाले हरायो, हरायो हिताको पापा।
आमैन मदनको पापाले हरायो।
ए
हामीलाई
आयो है।
ऊ
पर्यो तुरुमुजुमु धरतीमै डुब्छ नि मान्छेको जीवन यो के हो, धरतीमै डुब्ने छ। त्यस कथाले ए अलिक
लु कोमा खै कि हार्नु भयो?
कोमा।
आकाशै है 33 र कोटी सिरै नि झोकेर धरतीमै डुब्ने छ।
बागाउनु हो। जन्मेर
मरेर जाँदा पनि आखिरी धरतीमै नाङ्गुते जन्मिन्छ, नाङ्गुते जानुपर्ने भन्ने अर्थ यो कुरा हो त है।
मर्नै नै पर्छ, धरतीमा डुब्नु छ।
आमै दशममा पढ्ने
के गर्नुलाई अलिकति बुझ्ने गरी मलाई नै भन्नु, भित्रभित्र बोलिरहन्न बुझ्ने गरी भन्नु।
डरै भरे खन्की आनकासी मात्रै मेरो विशेष गर्नु पर्ने।
हिताको पापा।
यहाँ मम्मी कहाँ हाल्दैछ त?
हो त नखा हात बनाउँदैछ चिनमा होला ल ए बाबा हौ।
गाइज यताको चाहिँ स्टप भयो कि अब यता सुरु।
आउने
लु दिवा फर्स्टदेखि
गुरुमा गुरु परेवाई गुरु आसपति गुरु दैन,
अझै।
आसपति गुरुदै ना मेरो लाई आसपति गुरु दैन। आज नै जाउँ जाउँ भोलि नै जाउँ जाउँ सायतै जुरो दैन।
ओ my God, दिवाले पो खतरा ल्याउनु भयो त। यसलाई चाहिँ के भन्छ? दोहोरी। ए
सायतै जुरो दैन, गाई बान्ने डोरी कस्कियो छोरी,
तै जुरोदैन।
त्यस्तो नि गर्नुपर्छ।
किन होइन, त्यो माया लागेर के।
ए रुनु नि पो भयो गर्दै।
लमा ल नलायो दह माछाइको रानीले, बहिनीको सोटा काँसाको रानको टोड्केको पानीले
आमा लु खतरा ल्याउनु भयो टोड्केको पानीले गर्दै दिवा।
टोड्केको पानीले स्वर अरे।
होइन यो सक्यो हौ हाम्रो त, छिटो न हौ।
आकाशै ज्यानको नौलखे तारा म गर्नु सक्दिन, मनको कुरा मुखमा ल्याई म भन्नु सक्दिन,
छैन।
यसलाई
निलैलाई म भन्नु सक्दिन। ठ्याक्कै यो अलैँचीको भुस नखाएको भए त मेरो स्वर त कति आउँथ्यो, तर खै त
हिजोदेखि खानु भएको नि
हिजोदेखिको गोख नै खुल्दै छैन।
दिवाले चाहिँ लु खतरा ल्याउनु भयो, खतरा खतरा। खै यता दिवा हजुरको सक्यो
मेरो त्यति नै नगर्नु, धेर गायो भने भुलिन्छ मान्छे।
त्यति नै।
अघि सकेको
दिमाको त अब डान्स आउँछ, डान्स एकछिन पछि।
एकछिन। ए
यस यस एकछिन पछि डान्स आउँछ हाम्रो कोमाको त।
कसो पो मेरो डान्स छ, मेरो अघि सिधेको हिताको पापाले पनि हरायो, मदनको पापाले पनि हरायो, मेरो
अन्तिममा डान्स।
चल्यो सालघरी पाखैमा, निलैलाई सालघरी पाखैमा, मिले माया यति छौ भने आउनुहोस् काखैमा।
हरायो। गफै यति नै
ओए
लु गाइज यहाँ हाम्रो भाइले नि दोहोरी पुरा सिक्दैछ कि, किनभने किन सिकेको अरे भन्नु न गाइज।
सिक्नु पर्छ, दोहोरीको अभर पर्छ
नाति खाल।
पाँच थर होइन, पाँच थर साइड केटी माग्नु जाँदा दोहोरीमा उ गर्छ अरे नि त नि आन्टी, त्यही भएर आमा लु बुहारी ल्याइदिने रहेछ है आन्टी पाँच थरदेखि।
गीत ल्याउने अरे दोहोरीमा
लु
ल्याइदिने रहेछ हौ।
के नभन्नु त।
अब मङ्सिरमै पो त नि।
ले त्यही त, त्यही भएर त होइन अघिदेखि कोपा र कोमाहरूलाई बोलाउँदै दोहोरी सिकाउनु भन्दै।
दोहोरी सिकाइ माग्दैछ।
त नि सिक युजल, पछि तँलाई नि दोहोरीमा पक्र्यो भने के गर्छु?
फेरि दोहोरी जानेनस् भने केटी पो दिँदैन।
केटी अब मङ्सिर आउनु लाग्यो, बिहे नखाएको नि धेरै भयो भन्दै थियो।
अब जहाँ पनि अब पास्टर मात्रै होइन, जहाँ पनि अब
अब
जाई पनि
सादो पाल्यो भने
जहीँ पनि साइमा गीत र यो चाहिँ सिकिराख्नुपर्छ है।
अब मङ्सिर लाग्न आँट्यो होइन, मङ्सिर त आज त 5 गते पो त।
एक दुईवटा अभर पार्छ
5 गते अब 25 गते ल्याउँछ अरे हाम्रो भाइले बुहारी गते।
अनि
होइन 35 गते हो, 35
ओ हात पारे त कति कति भरे गाई पारे पनि हिँड्नुपर्छ।
35 गते।
बेमा
तिरीमा
आज चाहिँ गाइस दोहोरी गाएको सुनेरै दिन गयो।
अब त खाट्न दिठी दिठी गर्नु पर्छ।
सुरिलो रुखको लौकिलो हाँगा त्यो कति राम्ररी फुल।
अन्त बेलुका चाहिँ म करेन्ट बनाएर खान्छु, हेर्नु न, मजाले घोलेको रहेन रहेछ। सो गाइज करेन्ट खाने हो, करेन्ट खाने हो। युजलदेखि लुकी लुकी खाएको किनकि त्यो बिरामी छ अनि त्यही भएर गाइज खाएँ ल। दामी बनाइछु।